बडा, आज यो तपाईँहरूको जुन चाहिँ प्रोग्राम अर्गनाइज गर्नुभएको छ, ड्रइङ कम्पिटिसन, यो कम्पिटिसन चाहिँ कुन चाहिँ विभागबाट हुँदैछ बडा?
आज तपाईँको 30 तारिक डिसेम्बर वन औ वन्य प्राणी विभाग वाइल्ड लाइफ डिभिजनबाट हाम्रो वाइल्ड लाइफ डे हामी मनाउन जाइरहेको छौँ। यसमा चाहिँ हामीले नानीहरूलाई चाहिँ एक्चुअलमा चाहिँ के गर्नु चाहँदैछौँ भने सानो सानो बच्चाहरूलाई चाहिँ वन और वन्य जङ्गल और वन्य प्राणी विषय लिएर कसरी एवेरनेस गर्नुपर्ने हो, भविष्यमा वन और वन्य प्राणी कसरी जोगाउनु पर्ने हो, त्यो विषय लिएर अलिकति एवेरनेस पनि गराएको आजको दिनमा। अनि त्यही विषय लिएर, वन औ वन्य प्राणीकै विषय लिएर आज यो सिट एन्ड ड्र कम्पिटिसन हामीले सुरु गर्न लागिरहेको छौँ। सोनादा खण्डमा सोनादाका जति पनि स्कुलका नानीहरू, डिफ्रेन्ट टाइपको स्कुलको नानीहरूलाई लिएर हामीले यहाँनिर एउटा प्रोग्राम राखेको छौँ। हामी सिट एन्ड ड्र कम्पिटिसन गराउनेछौँ। उनीहरूलाई सिट एन्ड ड्र कम्पिटिसनमा जसले जुन जुन नानीहरूले, जुन जुन स्कुलका नानीहरूले राम्रोसितले ड्रइङ गर्नु सक्छ, उनीहरूलाई हामीले फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थसम्म उनीहरूलाई हामीले प्राइज डिस्ट्रिब्युसन गर्ने एउटा प्रथा पनि राखेको छौँ।
बडा, यो आजको कम्पिटिसन यहाँ मात्रै भइरहेको छ कि अन्य रेन्जमा पनि हुँदैछ यो
प्रोग्राम? अन्य रेन्जमा पनि हुँदैछ, जस्तै सेन्ट्रल इस्टमा हुँदैछ, दार्जिलिङ टेरिटोरियल विभागमा पनि वनको यो जुन चाहिँ हाम्रो वाइल्ड लाइफ डे छ, त्यहाँ पनि मनाउँदैछ। महानन्दा वाइल्ड लाइफ सेन्चुरी एरिया छ, जति पनि विभागहरू छन्, टेरिटोरियल वाइल्ड लाइफ जति पनि विभागहरू छ, आजको दिनमा हामीले यो तपाईँको वाइल्ड लाइफ डे हामीले चारैतिर मनाउँदैछौँ।
बडा, आजको यो नानीहरूको जुन चाहिँ ड्रइङ कम्पिटिसन छ, यसमा मेन थिम के हुनेछ?
यसमा चाहिँ मेन थिम चाहिँ कस्तो हुन्छ भने, यसमा चाहिँ अब हामीले नानीहरूलाई जुन चाहिँ थिम दिन्छौँ, यसमा रुखपातहरू, वन जङ्गल विषय लिएर अनि वन्य प्राणीहरू लिएर हामीले यसमा थिम दिँदैछौँ। त्यो ड्र गर्नुपर्ने छ यिनीहरूले।
अनि आज यो जुन चाहिँ कम्पिटिसन हुन्छ, फर्स्ट, सेकेन्ड, थर्ड, कस्तो प्रकारले तपाईँहरूलाई यसमा सिलेक्सन गर्नुहुन्छ तपाईँहरूले?
यसमा जो जसको राम्रो भएको छ, सेलेक्सन गरेर उहाँहरूलाई हामीले यो एउटा प्राइज डिस्ट्रिब्युसन गर्ने हामीले जो चाहिँ हाम्रो सिल्भिकल्चरका बिट अफिसर भाइहरू हुनुहुन्छ र उहाँहरूलाई लिएर हामी यो चुनिएर चाहिँ, जस्तो समाजका कतिजना हाम्रा जीएफएमसीका भाइहरू पनि छन् होला यसमा, उहाँहरूले उहाँहरूको जुन चाहिँ यो ड्रइङ गरेको चाहिँ सेलेक्ट गरेर चाहिँ उहाँहरूलाई प्राइज डिस्ट्रिब्युसन गर्ने हुन्छ।
आज यो जुन चाहिँ कम्पिटिसनको मेन इन्टेन्सन चाहिँ के थियो बडा बाउ? तपाईँहरूको यो नानीहरूलाई इन्करेज, मतलब वन जङ्गल संरक्षणको मात्रै उद्देश्य नराखेर नानीहरूलाई पनि तपाईँहरूको विभागबाट कुनै प्रकारको सुविधा भविष्यमा पाउन सक्छ?
यसमा त भविष्यमा त यसमा त पाउन सक्छ सक्दैन त्यो चाहिँ म भन्नु सक्दिनँ, किनभने यो चाहिँ नानीहरूलाई एउटा एवेरनेस गराएको मात्रै हो। हामीले वाइल्ड लाइफ डेमा एउटा एवेरनेस गराउने प्रोग्राम हामी हर सालै गरेर जान्छौँ कि नानीहरूले भविष्यमा गएर वन जङ्गल वन्य प्राणीहरूलाई कसरी संरक्षण गर्नुपर्छ, त्यस्तो प्रकारको एउटा उद्देश्यहरू छ। यसमा चाहिँ अब कस्तो हुन्छ भने अब यो वाइल्ड लाइफ डेमा चाहिँ हामी सधैँभरि के भन्न चाहन्छौँ भने अब स्कुलमा पनि अब नानीहरूलाई यो वन और वन्य प्राणीका जति पनि बुक्सहरू छ, योहरू हामीले प्रायः टिचरहरूलाई यसमा पढाइदिने हामीले कतिवटा अनुरोध पनि गरेको छौँ कि नानीहरूलाई, कतिजना बच्चा सानो सानो नानीहरूलाई त यो विषय लिएर थाहा हुँदैन। त्यसले गर्दा टिचर्सहरूले चाहिँ यो कुरोहरू अझै राम्रोसितले बुझाइदिनु सक्नुहुन्छ भन्ने चाहिँ म आशा पनि राख्दछु।